नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली। दर्शक महानुभावहरू तथा रेडियोमा सुन्ने श्रोताहरू, हामी समसामयिक विषयमा छलफल गर्छौँ, बहस गर्छौँ विभिन्न व्यक्तित्वसँग। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका विविध विषयवस्तुहरू कार्यक्रममा समेटिन्छन्। रेडियो केबिएम एफएम मार्फत यो प्रत्यक्ष प्रसारण हुन्छ बिहान 8 देखि 9 बजेको समयमा। सँगै सामाजिक सञ्जाल फेसबुक तथा युट्युब मार्फत पनि प्रसारण हुन्छ। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्ने आग्रह गर्दै म आज समसामयिक राजनीतिक घटनाक्रमका विषयमा बहस गर्न गइरहेको छु। लामो समयदेखि राजनीतिक रूपमा सक्रिय पनि हुनुहुन्छ र अब अहिले वर्तमान राजनीतिक परिस्थिति भन्ने निर्माण जे भएको छ, जसरी अब विभिन्न राजनीतिक दलहरू एकीकृत भएर नेकपा माओवादी केन्द्र, समाजवादी लगायतका झन्डै 9-10 दलहरू जसरी एकीकृत भएर नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ, यसको प्रभाव गाउँ टोल स्तरसम्म के परेको छ त होइन, ती कार्यकर्ताहरूको मनोभावनाहरू के छ, त्यससँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रको जिल्ला तहको नेतृत्व गरिरहनु भएको छ, विशेषतः जिल्ला कमिटी सदस्य हुनुहुन्छ। अब भलै नयाँ निर्माण भएको पार्टीमा फेरि पुनर्गठन भएर केही जिम्मेवारी होला, त्यो पछिको पाटो छ। हालसम्म कुराकानी गर्दै गर्दा जिल्ला कमिटी सदस्य हुनुहुन्छ। कमलबजार नगरपालिका वडा नम्बर 1 मा उहाँ रहनुहुन्छ, यहाँको स्थायीवासी पनि हुनुहुन्छ। हामीले धेरै पहिले पनि उहाँसँग बहस गरेका थियौँ। आज भने यो वडा नम्बर 1 आसपासमा आइपुग्दा हामी स्थलगत रिपोर्टिङकै क्रममा स्थलगत रूपमै बहसको यो श्रृङ्खला निर्माण गरिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुवातमा मैले परिचय जोड्न अलि छुटे जस्तो छ, हजुरबाटै सुरुवात जाओस् परिचय, त्यसपछि अन्य कुराहरू अगाडि बढाउँला।
हस्, धन्यवाद। म खडक सिंह भण्डारी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जिल्ला कमिटी सदस्य, घर मेरो मुली वार्ड नम्बर 1, यहाँको स्थायी बासिन्दा हो।
हजुर खडक सर, समाजसेवामा लामो समयदेखि हुनुहुन्छ।
अब समाजसेवामा, राजनीतिमा छु।
खडक सिंह भण्डारी भन्ने बित्तिकै यहाँका अधिकांश व्यक्तित्वहरूलाई पोलिटिकल्ली अथवा राजनीतिक हो तथा सामाजिक विभिन्न काममा तपाईँहरूको सक्रियता देखेर अधिकांशले चिन्नुहुन्छ। कतिपयले नचिनी चिन्नु होला, यो भिडियो हेरेर पनि कतिपयले चिन्ने मौका त्यसरी पाउनुभयो होला। जस्तो तपाईँ त लामो सङ्घर्ष छ, यसरी द्वन्द्वकालीन समयदेखि नै यो तत्कालीन माओवादी पार्टीसँग सम्बद्ध रहेर काम गर्नुभयो, निरन्तर अहिलेसम्म पनि त्यही पार्टीमा आबद्ध भएर काम गर्दै गर्दा भलै तपाईँहरूको पार्टी बेला बेलामा एउटा कम्युनिस्टहरू जुट हुने फेरि फुट हुने यो चरण भइराख्दाखेरि पनि फेरि यो जुन अहिले जुट्ने कुराहरू 9-10 दलहरू एक ठाउँमा आउने परिस्थिति बनिएको छ, यस विषयमा यहाँको धारणा के छ?
यो नेपालको खास गरी कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीभित्र टुटफुट विभाजन यो त तपाईँको लामो इतिहास छ। नेपालमा 2006 सालदेखि नेपाल कम्युनिस्ट पार्टी गठन भयो, त्यो दिनदेखि नै टुटफुट विभाजनको प्रक्रिया सुरु भइरहेको हो। तर अहिले आएर अस्ति भर्खरै मात्रै जुन 10वटा दल भन्नुहोस्, नेकपा माओवादी केन्द्र लगायत 10वटा दलले जुन एउटै झन्डामा गोलबन्द भएर अब यो नयाँ चाहिँ सिराबाट नेपालको राजनीतिलाई जसरी जनताका विभिन्न समस्याहरूले जसरी जनता चाहिँ तपाईँको आज पनि तपाईँको एक खालको नेपाली राजनीतिप्रति र नेपालका दलका नेताहरूप्रति जुन ठुलो अविश्वास पैदा भएर त्यो खालको चाहिँ तपाईँको जुन नेपाली जनतामा समस्या देखेको छ, त्यसलाई एक खालको जनताको जनभावनामा अब नेपालका राजनीतिक दलहरू एक ठाउँमा आउँछन् र केही गर्छन् भन्ने खालको विश्वास पैदा गर्ने र केही चाहिँ तपाईँको नयाँ काम गर्नका लागि पनि एक ठाउँमा आएको मलाई महसुस भएको छ र हामी पनि अब त्यसैमा समाहित हुने खुसी छौँ भन्नुहोस्।
हजुर,
एक खालको हामीलाई सबैलाई खुसी लागेको छ।
जस्तो यसअघि पनि थुप्रै पटक पार्टीहरू एकता भए, भलै त्यो नेकपा भन्ने अगाडि झुन्ड्याएर त्यसपछि तत्कालीन समयमा एमाले र माओवादी पनि मिलेको हुन्, तर पछि कानुनी रूपमा त्यो अलग अलग पनि भए, ती दृष्टान्त पनि हामीले देख्यौँ। र अब अहिलेको यो जोड पनि चुनावसम्म पनि टिक्छ कि टिक्दैन भन्ने खालका शङ्का उपशङ्का पनि छन्, के भन्नुहुन्छ?
ठिक हो, त्यो अब घटनाक्रमले त्यस्तो चाहिँ पुष्टि भएको हुनाले हामीलाई शङ्का लाग्नु स्वाभाविक छ, किनभने विगत कालमा त्यस्तो भयो। अब त्यो नेकपा भएको बेला पनि नेताहरूको टकरावको कारणले खासमा त्यो बेला मलाई त कस्तो लाग्छ भने हुन त हाम्रो पार्टीको आफूले हामीले गरेको पार्टीको लामो समयसम्म त्याग समर्पण सङ्घर्ष गरेको त्यसै पार्टीको अध्यक्ष भएको नाताले प्रचण्डले प्रचण्डले राम्रो गर्यो भन्दा अर्को अर्थ पनि लाग्न सक्छ।
हजुर
तर त्यो बेला पनि खासमा ओलीजीले नै अलि तपाईँको बेमानी गरे जस्तो देखिन्छ कि नेकपा विभाजनमा पनि उहाँहरूले नै बेमानी गरे जस्तो देखिन्छ। तर त्यो नेकपा फुट्थेन, नफुटेको भए साँच्चै भन्नुहुन्छ भने हामीले मनदेखि भन्ने हो भनेपछि नेपालीको यस्तो दशा पनि लाग्थेन होला। यति ठुलो चाहिँ नेपाली राजनीतिमा यस्तो खालको चाहिँ घटनाक्रमले आज जुन खालको चाहिँ परिस्थिति निर्माण भयो कि नेता भन्ने बित्तिकै जनताले तपाईँको यस्तो लाग्ने कि नेताप्रति कुनै खालको विश्वासै नगर्ने खालको जुन जनतामा एक खालको मनोभावनाको विकास भयो त्यो चाहिँ हुँदैन होला। यिनले ठुलो चाहिँ ब्लन्डर मिस्टेक गरे। तर अहिले के लाग्छ भने यो सबै घटनाक्रमले, सबै चाहिँ टुटफुट विभाजनले अब नेताहरूले, मलाई लाग्छ नेताहरूले धेरै ठुलो चाहिँ ब्याक भइसकेपछि, धेरै ठुलो चाहिँ तपाईँको परिणति भोगिसकेपछि, धेरै ठुलो उनीहरूले घाटा बेहोरिसकेपछि को जुन एउटा छलफलबाट अब नयाँ ढङ्गले जुन एक ठाउँमा आएका छन्, यसले गर्दा अब टुटफुट विभाजन हुने र व्यक्तिगत स्वार्थका लागि चाहिँ तपाईँको पार्टी फुटाएर अलग अलग हिँड्ने कुरा होला जस्तो मलाई लाग्दैन।
अब जसरी यो जेनजी पुस्ताको एउटा आन्दोलन भयो, देशमा आमूल्य किसिमले परिवर्तन देखिन्छ, धेरै क्षति पनि भयो। त्यो जगमा टेकेर जसरी पार्टीहरू एकजुट हुँदैछन्, तर त्यो आन्दोलनको जो स्पिरिट थियो, पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरा, सुशासन, भ्रष्टाचार न्यूनीकरण ती आबद्ध छन्। त्यो हुँदै गर्दा यो जो 10 दलको एउटा बन्यो पार्टी एक, त्यहाँनिर अधिकांश व्यक्तिहरू 70 भन्दा माथि उमेर समूहकै छन्। फेरि पनि यो वृद्धहरूको एउटा झुन्ड बन्यो भन्ने जस्तो तपाईँले टिका टिप्पणी आइरहेछ। तपाईँहरू एक किसिमले यङ हुनुहुन्छ, साँच्चै भन्ने हो भने अलि पुस्तान्तरण हुने समय अझै भएको छैन र के चाहिँ हो यो विषयवस्तु?
पुस्तान्तरण हुनुपर्छ। हामीलाई पनि के लाग्छ भने स्वाभाविक हिसाबले पुस्तान्तरण हुनुपर्छ। तर जुन नेपालको राजनीतिमा जे खालको चाहिँ समस्या बल्झिरहेको छ हैन, त्यसलाई हेर्दाखेरि के देखिन्छ भने पुस्तान्तरण हुनु माग गर्नु अथवा युवाहरूले त्यो खालको चाहिँ तपाईँको आफ्नो माग राख्नु स्वाभाविक लाग्छ मलाई, न्याय उचित नै हुन्छ। तर हामी पुस्तान्तरण भन्ने बित्तिकै त्यो नयाँ पुस्तालाई अथवा युवा पुस्तालाई हामीले सिङ्गो नेपाली राजनीतिको बागडोरको जिम्मा दिँदा हामी सम्हाल्न सक्छौँ कि सक्दैनौँ, त्यो युवा पुस्ताले पनि आफैले पनि तपाईँको अनुमान गर्ने हो कि हाम्रो आफ्नो तागतको अन्दाज हामीले आफैले पनि गर्नुपर्छ है। हामी युवा भन्ने बित्तिकै हामी सबै कुराको जिम्मा लिन सक्छौँ कि सक्दैनौँ, यो कुरा पनि हामीले चाहिँ विचार्ने प्रश्न हो। तर के हो भने जेनजीहरूले जुन खालको चाहिँ अस्ति भर्खरै चाहिँ नयाँ आन्दोलन जुन गरियो र त्यसको एक खालको नेपालको राजनीतिमा ठुलो चाहिँ तपाईँको फेरबदल जुन आयो, मानिलिनुहोस् कि सत्ता नै गयो होइन, राजकीय सत्ता नै ढाले, तर अन्याय अत्याचार भ्रष्टाचारको चाहिँ आन्दोलनमा उनीहरूले जुन खालको आन्दोलन गरे सुशासनको विरुद्धमा, त्यो त ठिक थियो सुशासनको कायम गर्नका लागि। र खासमा के देख्यो भन्नुहुन्छ भने मेरो चाहिँ अभ्यास के छ भने मैले बुझेको यो जेनजीहरूले गरेको आन्दोलन पनि प्लानविहीन जस्तो लाग्यो कि मलाई, प्लानविहीन र तपाईँको आन्दोलन खासमा तुएको जस्तो लाग्यो। किन भन्दा पछि आन्दोलनले एउटा निर्णायक रूप लिएर नेपालको सत्ता नै तपाईँको समाप्त भइसकेपछि उनीहरूले कार्यकारी प्रमुख खोज्नुपर्ने भयो परिस्थिति आयो कि। किनभने उनीहरूसँग प्लान भएको भए त एउटा सेट पेस हुन्थ्यो होला त्यहाँ, को कहाँ कसले कुन सम्हाल्ने, कसले कुन ठाउँ सम्हाल्ने भन्ने हुन्थ्यो, त्यो देखिएन क्या। अब मान्छे खोज्न थालेपछि गएर त्यो खालको के हो भने अलि गर्न चाहिँ गरे, राम्रै गरे, तर अलि हल्लाको भरमा चलखेल चाहिँ भयो, बिचमा चलखेल पनि भयो, तर उनीहरूको आफ्नो प्लानको त्रुटि पनि, मेन कुरा उनको प्लानको त्रुटि हो जेनजीहरूको, त्यो लाग्यो मलाई।
त्यो बिचमा त धेरै चलखल त भयो नि त। त्यस स्वस्फूर्त रूपमा करप्सनका विरुद्ध अथवा अन्य मुद्दाहरू पनि थिए, त्यो विरुद्ध त्यो एक चरणको 13 देखि 28 वर्षको समूहहरूले आन्दोलन एक किसिमले आयोजना गरे केही व्यक्तिहरूले, तर स्वस्फूर्तमा गए। अघिल्लो दिन जसरी 23 गते जुन किसिमले राज्यले दमन गर्यो आन्दोलनमा, त्यसको परिणामस्वरूप पछिल्लो दिन चाहिँ धेरै क्षति भयो भन्ने तपाईँको पनि कुराहरू आइरहेछ। खासमा यहाँलाई के लाग्छ? तपाईँ पनि एउटा राजनीतिक व्यक्तित्व हो।
त्यो त क्षति त यसो भयो भने यो त खासमा सत्ताको बागडोर सम्हालेको नेतृत्वको कारणले नै क्षति भएको, यो त हामीले स्वीकार गर्नुपर्छ। यदि हामीले अब मानिलिनुहोस् नडाटी चाहिँ भन्ने हो भनेपछि यदि केपी ओलीले एकपछि अर्को गल्ती नगर्दै गएको भए र त्यो दिन पनि राजीनामा दिनुपर्छ भन्ने सबैतिरबाट कुरा चलिरहेको थियो, गठबन्धन दलहरू बिचमा पनि तपाईँ राजीनामा दिनुहोस् परिस्थिति तपाईँको बिग्रिसक्यो भन्ने चाहिँ थियो। छलफल आम चाहिँ तपाईँको बौद्धिक जवाब त्यो कुरा चाहिँ सबैमा छलफल चलिरहेको थियो। तर त्यो चाहिँ हुँदा पनि उहाँले नमानेपछि अनि थप धेरै ठुलो चाहिँ क्षति हुनु पुग्यो। अब मान्छे पनि मर्नु पर्यो है। अब युवाहरू हो चाहिँ तपाईँको भरबादर युवाहरू छन्, कलिलो चाहिँ उमेरमा अवस्थामा मान्छे तपाईँको जोसिए जाए होइन, त्यो खालको उनीहरूले फेरि चाहिँ तपाईँको अब पछिल्लो दिनको त्यस्तो खालको नरसंहार समयमा बुद्धि पुर्याएको भए सरकारका मान्छेहरूले तपाईँको नौ घटना त्यति ठुलो चाहिँ घट्थेन।
त्यो भइराख्दा पनि कतिपय नेताहरूमा एउटा आत्मग्लानि भन्ने कुरा, पछुतो भन्ने कुरा काहीँ पनि देखिएन। त्यत्रो क्षति भइसके पश्चात पनि फेरि कतिपयले धुलो टकटकाएर उठ्छौँ भन्छन्, कतिपयले त्यो आन्दोलनलाई स्वीकार्नै तयार छैनन् होइन। के लाग्छ यहाँलाई यो विषयमा?
तर तत्कालीन हाम्रो कुरा गर्नुहुन्छ भने तत्कालीन माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले त त्यो आन्दोलनको बिचमै पनि के भन्नुभएको छ भने पहिला पनि उहाँले 2 दिन अगाडि पनि आन्दोलन हुन्छ है, तपाईँहरू सचिनुहोस् भनेर मिडियामा पनि भन्नुभएको छ। तर त्यो आन्दोलनको बिचमा पनि के भन्नुभएको छ भने अब यो चाहिँ तपाईँको आन्दोलन एकदम निर्णायक रूपमा चाहिँ जाँदैछ होइन, कमसेकम तपाईँ हामी सचिनुपर्छ भनेर त्यो बेला पनि के हुन्थ्यो भने क्षति अलिक कम गराउने हो भने त सरकार प्रमुखले कमसेकम तपाईँको एउटा सर्वदलीय बैठक पनि बोलाउन सक्थे नि त। सर्वदलीय बैठक बोलाएर यहाँ यस्तो हुने, अब हामी चाहिँ तपाईँको देशमा यति ठुलो घटना चाहिँ घटिसकेपछि हामीले के गर्ने भन्ने खालको पनि चाहिँ भएन प्रस्ताव। तर हामीले त के भनेका छौँ भने हाम्रो कुरा गर्नुहुन्छ भने हामीले त जेनजीहरूलाई त तपाईँको अब त पार्टीमा तपाईँको पर्सेन्टको हिसाबले तपाईँको उनीहरूको चाहिँ सहभागिता जनाउने हामीले त किटानी गरिसकेका छौँ। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने त अरूले के गर्छन् थाहा भएन।
खैर
जेनजीहरूको ठुट चाहिँ हामीले समूह गठन गर्ने र पार्टीमा पनि उनीहरूलाई तपाईँको पर्सेन्टको हिसाबले तपाईँको उनीहरूको चाहिँ उम्मेदारी हुन्छ।
हो, सुनिश्चितका कुराहरू
अब सुनिश्चित भन्दा पनि उनीहरूको चाहिँ कोटामा अरू युवा चाहिँ बाहेक जेनजी बाहेक अरूले तपाईँको दरखास्त दिन पाइँदैन, उनीहरूले मात्रै हुन्छ, उनीहरूकै मात्रै हुन्छ त राजनीति हिसाबले।
पक्कै पनि यो आन्दोलनका उपलब्धिहरूलाई हामीले ग्रहण गरेर अगाडि पनि बढ्नुपर्छ। अघि प्रचण्डले केही दिन अगाडि नै सङ्केत गर्नुभएको कुरालाई लिएर भन्ने हो भने कतिपयले यो मुख्य नायक फेरि प्रचण्ड नै हो कि यत्रो घटना गराउने कुरामा भन्ने खालको तौरले गर्ने कुराहरू पनि आइरहन् कि के लाग्छ तपाईँलाई चाहिँ?
त्यस्तो त होइन, त्यस्तो होइन। तर यस्तो हुन्छ, कुनै पनि देशको राजनेता मान्नुहोस् पार्टीको कुनै टफ लिडरलाई यस्तो कुरामा होइन भोलि आउने कुनै खालको त्यस्तो घटनाक्रम अथवा सुनामी आउने कुरा जस्तो कुनै एउटा चाहिँ विज्ञान प्रविधिसँग सम्बन्धित मान्छेलाई थाहा हुन्छ, त्यस्तो खालको केही न केही भने उनीहरूलाई त्यो खालको चाहिँ सूचनाहरू हुन्छ, स्वाभाविक हिसाबले हुन्छ र त्यसरी चाहिँ भने होला।
भने जस्तै सूचनाहरू हुनु
अब उहाँको योजना भए त उनीहरूले त त्यो प्रचण्डको योजनामा चाहिँ तपाईँको जेनजीहरूले आन्दोलन गरेको भए त आज त सबै चाहिँ तपाईँको प्रचण्डको वरिपरि हुनुपर्थ्यो नि त, त्यो त होइन, रङ हो त्यो कुरा, त्यो खालि बेकार कुरा हो, हावादारी कुरा हो।
हुनुपर्थ्यो, त्यो भएन। कतिपयले अब जसरी ठुला ठुला पार्टीहरूका नेतृत्व तहका घरहरू पनि जले, एउटा त्यो सँगसँगै भ्रष्टाचारको प्रसङ्गमा आयो नि, शेरबहादुर देउवा लगायतका व्यक्तिहरूको घरमा अरबौँ खरबौँका नोटहरू विदेशी नेपाली जले, ती कुराहरू माटो मुनि पनि गाडेर राख्नुपर्ने परिस्थिति धनहरू होइन। अझ भनौँ प्रचण्ड त पहिल्यै पैसा बाहिर लिइसकेका थियो भन्ने खालका पनि भिडियोहरू आए। यो कुराहरूलाई साँच्चै भन्ने हो भने यो नेतृत्वमा जो तपाईँहरू एउटा पछाडि लागिराख्नु भएको सक्रिय कार्यकर्ताहरूलाई यो सुन्दाखेरि चाहिँ ठ्याक्कै होइन भनेर प्रतिकार त विश्वास त नहोला, तर यो देखियो नि सिनारियो, के भन्नुहुन्छ?
यस्तो हुन्छ, हामीलाई यस्तो कुरा सुन्दा आत्मग्लानि हुन्छ स्वाभाविक हिसाबले, किन भन्दा राम्रो कुरो पनि होइन है। एउटा नेता ठिक छ दुःख गर्यो, आन्दोलनबाटै आए, देउबाजी पनि आन्दोलनबाटै आए, प्रचण्ड भन्नुहुन्छ आन्दोलनबाट आए, केपीले पनि दुःख गरेकै हो, नगरेका होइन नेताहरूले। यसको मतलब हामीले दुःख गऱ्यौँ अनि हामीले सम्पत्ति सरकारलाई नदेखाउने गरी आँखा छलेर अनि सरकारको राजस्व कर तिर्नका डरले छुट्टै तपाईँको चाहिँ घरभित्र ठुल्ठुला चाहिँ तपाईँको खाल्डा बङ्करहरू निर्माण गरेर त्यहाँभित्र राख्नुपर्छ भन्ने त त्यो त राम्रो पक्ष भएन होइन।
बङ्करहरू
राजनीतिमा हामी ठुलो टफ लिडरले त्यस्तो खालको चाहिँ अकुत सम्पत्ति कमाउने अथवा कालो धन अनि छुपाएर राख्ने कुरा त त्यो त राम्रो होइन नि, कसैको कुनै पार्टीको हकमा पनि। या प्रचण्डले गरे भने त्यो कुरा राम्रो भएन होइन, तपाईँको देउबाले गरे भने त्यो देउबाको त पुस्टाइ भइसक्यो मान्नुहोस्, देखियो त्यहाँ अब पत्रकारहरूले मिडियाले देखायो।
होइन। अब त्यो कुरा पनि अब होइन, अब त्यो त त्यस्तो त्यो लुकाएर त्यसरी त हुँदैन नि, किनभने त्यो देखिया कुरा त हामीले सत्य मान्नु पऱ्यो के, किनभने त्यो मिडियाहरूले त झुटा बोलेन होला नि।
उनीहरू फेरि अहिले भनेर
अहिले हामी मान्नुहोस् तपाईँको प्रत्यक्ष अन्तर्वार्ता लिएको झुटा हो त, मैले बोलेको कुरा तपाईँले सोधेको कुरा झुटा हो भने झुटा हुनसक्छ?
हो
हामीले बोल्यौँ जो सोधियो यो त झुटा होइन, किनभने त्यहाँ पनि त्यो खालको प्रमाणित भइसकेको हो। तर लाग्छ नेपालका यही भएर यो आन्दोलन, यही भएर तपाईँको के हो भने जनताहरूको नेताप्रतिको अविश्वास र वितृष्णा हो, अरू त केही पनि होइन नि।
हजुर, यो आन्दोलन हो।
नभएपछि हामीले चाहिँ चुनाएर हाम्रै पार्टीका आस्थावान पार्टीका नेताहरू कहिले पनि तपाईँको जति बेला पनि फिल्डमा आयो, चुनाव लड्यो, जुन बेला पनि तपाईँको जनताले जिताएर पठाउने नेताहरूप्रति अनि जनताको गुनासो के हो त भन्दाखेरि यो खालको व्यवहारबाट जुन पुष्टि हुँदैछ नि, कैयौँ खालका चाहिँ कुकर्महरू के मानिलिनुहोस्, भ्रष्टाचारकै कुरा गर्नुहोस्, अरू व्यवहारिक पक्षमा पनि कुटीहरूले गर्दा जनताको धेरै ठुलो अविश्वास छ। अब नेताहरूलाई बहिष्कार गर्छन्, हेर्नुहोस् सहरमा सचेत जनता छ, त्यहाँ बहिष्कार गर्छन्। र अब समस्यामा हामी सबैभन्दा चाहिँ अब्बल दर्जाको एक नम्बरको अनि मलाई जिताउनुपर्छ भनेर कोही मान्छे छातीमा चाहिँ पुरै खोलेर आयो भनेपछि त्यो नेतालाई बहिष्कार गरिन्छ, जनताले लखेट्न पनि बेर छैन। त्यो भए हुनाले हामी सबै मान्छेहरू रूपान्तरण हुन, अझ तपाईँको समस्यामा लाग्ने राजनीतिक पार्टीको हामी जस्तै कार्यकर्ता भए पनि हामी पनि रूपान्तरण हुन सचिन एकदम जरुरी छ। नभएपछि हामीले जनताको नेतृत्व गर्न सक्दैनौँ, यो कुरा साँचो।
हामी समसामयिक संवादमा छौँ, जो भर्खर मात्र रेडियो खोलेर पनि सुनिराख्नुहुन्छ, बिचमै लाइभ प्रस्तुतदेखि पनि हेरिराख्नुहुन्छ युट्युबमा, फेसबुकमा। उहाँलाई जानकारी गराउँ, हामी रेडियो केबिएम एफएम 89.9 मेगाहर्जको तरङ्ग मार्फत हामी केबिएम बहसमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि छलफल गर्छौँ। त्यही सिलसिलामा आज कमलबजार नगरपालिका वडा नम्बर 1 स्थित यहाँका लामो समयदेखि राजनीतिक क्षेत्रमा अगुवा रूपमा लागिराख्नुभएका खड्गसिंह भण्डारी हामीसँग हुनुहुन्छ, जो अब अहिले त पार्टी पुनर्गठन हुँदैछ, तथापि पनि नेकपा माओवादी केन्द्र रहँदा उहाँ जिल्ला कमिटी सदस्यको रूपमा पनि काम गरिरहनु भएको व्यक्तित्व हो। र यसअघि यहाँ स्थानीय निर्वाचन लगायतका कुराहरूमा पनि उहाँ उम्मेदवारी पनि पेस गर्नुभएको थियो तत्कालीन समयमा। ती कुराहरू पनि छन्। र अब यहाँसँग महत्त्वपूर्ण कुराकानी भयो अघि यो जुन रूपान्तरण कुराका कुराहरू भए, पुस्तान्तरणका कुराहरू, भ्रष्टाचार न्यूनीकरणका कुराहरूमा जस्तो थुप्रै प्रसङ्गहरू हिजो सुदन जुन यसअघि मन्त्री सुदन किराँती उहाँ मन्त्री पनि हुनुभएको थियो, उहाँको स्ट्याटस हेरेको थिएँ।
हो,
द्वन्द्वकालमा एउटा बहिनीले चाहिँ स्याम्पूले नुहाउँदाखेरि मात्रै पनि उसलाई कारबाही भएको थियो, तर अहिलेका नेताहरूको यो खालको एउटा भन्ने थाहा तवरको कुराहरू पनि जस्तो कम्युनिस्ट भनिसकेपछि एकदमै श्रमजीवी वर्ग अथवा एकदम गरी खाने वर्ग भनेर चाहिँ भयो, तर ठ्याक्क व्यवहारमा परिणतमा चाहिँ अहिले चाहिँ सम्भ्रान्त वर्ग हुन गयो। हिजो सङ्घर्ष गर्दाखेरि त्यो थियो, तर अहिले उनीहरू सत्ता पहुँचमा पुगिसकेपछि त्यो भयो भन्ने खालको कुराहरू जो आइरहेछन्। हिजो तपाईँ पनि आन्दोलनमा लाग्दा त्यो किसिमको थिएन होला, जो नेताहरूको विलासिता देखियो नि, यसप्रति चाहिँ यहाँको धारणा के छ?
यो आन्दोलन र अहिलेको तुलना गर्ने हो भने त अब धेरै आकाश पातालको फरक छ है। किनभने त्यो त देखिया कुरा हो, हामीले ढाँटेर लुकाएर त्यो लुक्ने कुरा हो नि होइन। हामीले अहिले हामी सब ठिकठाक छ, एकदम चाहिँ त्यो सोलो सोलो डोलो सबै कुरा मिल्या छ भन्ने हो भने त्यो भयङ्कर मिस्टेक हुन्छ, त्यो राम्रो पक्ष नै होइन। नेताहरू बिग्रिएकै कारणले नै हामीले यो दुःख पाएको हो कि बिग्रिएन भन्न सकिन्न। तपाईँको आन्दोलनको क्रममा त अब आन्दोलनको जस्तो पार्टी त अहिले हामी सक्दैनौँ बनाउनु पनि है। आन्दोलनको बेला त तपाईँले भनेको कुनै मान्छेले एउटा स्याम्पूले नुहाउँदा कारवाही पर्यो, त्यो यो कुरा सत्य हो। अरू कारणले पनि मान्छे विभिन्न कारणले पनि कारवाही पर्यो। अलि मान्छेले तपाईँको इच्छा अनुसार चल्न खोज्यो भने मान्छे कारवाही पर्थ्यो त्यो बेला। त्यो त एउटा पार्टी के थियो भने एउटा सिस्टममा थियो के, सिस्टममा थियो त्यो बेला। मान्छेले तपाईँको त्यसरी चाहिँ पार्टी निर्माण भएको थियो र आन्दोलनमा त्यो रूपमा अगाडि बढेको थियो। तर पछि हामी सरकारमा सहभागी भयौँ अनि खुल्ला राजनीतिमा आइसकेपछि मान्छेहरू बिग्रियो कुरा साँचो हो, बिग्रिए, विलासिता पनि आयो, तपाईँको मान्छेलाई पैसा मोह पनि बढ्यो है, मान्छेले कमाए पनि, हाम्रै पार्टीभित्र पनि मान्छेले पैसै नकमाए भन्ने छैन, त्यहाँ पनि छन्। त्यही भएर त यो बमण्डल छ नि त, यहाँ पनि त्यही हो होइन।
कमाए के कसरी भन्ने प्रसङ्ग भयो।
अब कमाए कसरी, अब त्यो वैधानिक हिसाबले कमाए कि अवैधानिक हिसाबले कमाए भन्ने छ।
कमाएको भए त एउटा बाटो भयो, छानबिन चाहिँ हुनु जरुरी छ दाइरे।
त्यो छानबिन चाहिँ हुन जरुरी छ, छानबिन हुनु पनि पर्छ, हुन्छ। अब तर हामीलाई त के लाग्छ भने यो आन्तरिक पार्टी जीवनमा पनि यो खालको छलफल हुनुपर्छ र आन्तरिक पार्टीले पनि यसलाई तपाईँको एक खालको ट्र्याकमा ल्याउनुपर्छ र कारवाही गर्ने, अकुत सम्पत्ति कमाएको या त तपाईँको पार्टीकरण गर्ने, पार्टी चलाउने है, पार्टी चलाउने अथवा त्यस्तो खालको कोष निर्माण गरेर हामीले अरू ट्रस्टमा पैसा हालेर अरू सामाजिक स्तरमा पनि त्यसको विकास गर्न सकिन्छ, नसकिने भन्ने होइन नि त, होइन।
हजुर
मान्छेको जीवनमा खास चाहिने भनेको हामीले खाना लाउन, होइन, बिमार भएपछि तपाईँको रोगी भए कुनै बिमारलाई उपचार गर्नका लागि हो। अब अकुत सम्पत्ति कमाएर तपाईँको पुरै नाता गोता आफ्ना आसेपासे चाहिँ तपाईँको सबैको नाममा राखेर जुन खालको नेपालको ढुकुटी रित्याउने जुन चाहिँ तपाईँको प्रचलन हाम्रो चाहिँ नेपालमा बढ्यो राजनीतिक पार्टीभित्र, यो पुरै अन्त्य हुनुपर्छ। पार्टी हर पार्टीभित्र पनि अन्त्य हुनुपर्छ। यसको लागि हामी सबै लाग्नुपर्छ, हामी पत्रकार मित्र पनि लाग्नु पर्यो, हामी सचेत नै नागरिक पनि लाग्नु पर्यो।
हजुर, हामी बहसको संवादको करिब अन्तिममा छौँ। एकै बसमा धेरै कुरा आउँदैन, फेरि पनि जोडौँला। जस्तो यो माथि माथिको टाउकाहरू जो मिले नि 10 दलको सन्दर्भमा, त्यसभित्र पनि सबै पार्टी नै एकीकरण भयो भने त भएन, किनभने माओवादीबाट पनि जनार्दन शर्मा लगायतको त्यो सहभागी भएन, उतापट्टि एकीकृत समाजवादीमा पनि रामकुमारी झाँक्री लगायत फेरि उनीहरू एमाले फर्क भन्ने खालको त्यो अभियान पनि भइरह भने यो एक्ज्याक्टली चाहिँ भएन नि। यो जुन हुनु त भएको, यसले अब आगामी सिनारीहरू के देखाउँछ? साँच्चै पार्टी एकीकृत भएको रहन्छ, के के मान्छेहरू मिलेर त्यो पनि आहा, भले तपाईँ चाहिँ अहिले अब नयाँ बनेकै नेपाली कम्युनिस्ट पार्टीमै आबद्ध रहने भन्ने कुरा अघि बताइसक्नु भएको छ, यो कुरालाई कसरी लिनु भएको?
अब यस्तो छ, यो पार्टीमा जति मान्छेहरू त्यहाँ समावेश भएर एकाताबद्ध भएर जुन चाहिँ पार्टी एकीकरण गरियो, यसमा के देखिन्छ भने अब समाजवादीबाट तपाईँको 90% मान्छेहरू चाहिँ छन् अहिले अस्तिको चाहिँ तपाईँको एकीकरणमा। अरू पार्टीबाट पनि त्यसरी बहुमत मान्छेहरू आछन्। अब यो मानव जीवन यस्तो जीवन हो, हेर्नुहोस्, यति चाहिँ तपाईँको मानव जीवनमा यति स्वार्थ हुन्छ है, यो सबैभन्दा यो सृष्टिमा जति मानव जाति जति स्वार्थी कुनै पनि कहीँ पनि कोही मान्छे भेटिन्न, होइन, यति स्वार्थी हुन्छ। त्यो भएर के हो भने त्यहाँ पनि नेताहरूको अब त्यहाँ त पदीय कुराको फेरि मर्यादाक्रम मिलाउने कुरा तपाईँको त्यहाँ पदीय जिम्मेवारीको कुरा छ कि। अब त्यहाँ कसैलाई मानिलिनु समकक्षी साथीहरूलाई एउटा पद अनि 10 जना उस्तै उस्तै हुन्छन् के, त्यहाँ मेरो ग्यारेन्टी हुने भएन भन्ने कसैलाई लाग्यो भने त्यो मान्छे बाङ्गिया छ त्यहाँ। त्यो पनि के हो भने व्यक्तिगत पदको स्वार्थको कारणले हो है। त्यो भावनाले अब जो मान्छे जनार्दनजी तपाईँको अहिले चाहिँ अलगिनु भयो, अब यहाँ के देखिन्छ भने उहाँ त अलगिनु पनि अरू धेरै आएर के हुन्छ नि आफ्नालाई नमिलाउन सकिने भन्ने पनि छ एक खालको, त्यस्तो खालको पनि बहस चल्छ, क्वेसन पनि उठ्छ मान्नुहोस् होइन। यो पनि के हो भन्नुहुन्छ भने अब मैले भनेको कुरा चाहिँ तपाईँको मान्नु पर्यो, अथवा मैले भनेको कुरा भयो भने सब ठिक हुने, अथवा मैले भनेको पद पायो भने सबै ठिक हुने, मैले भनेको चिज चाहिँ भएन भने सब बेठिक हुने भन्ने यो कुरा पनि सही होइन। तर यहाँ अर्को कुरा के हो भने नेताहरूले बुझ्ने कुरा, हामी धेरै मान्छे जम्मा गर्ने, धेरै मान्छेलाई एक ठाउँमा ल्याउने, धेरै मान्छे एकताबद्ध गराउने, धेरै पार्टीहरू मिलाउने जुन कुरा छ नि, यहाँ त अनि सबै मान्छेलाई तपाईँको त्यो भने जस्तो पद बाँड्न सकिन्छ त, त्यो पनि सम्भव थिएन नि। त्यो त के हो भने यो राष्ट्रको नेपाली जनताको नेतृत्व गर्ने हो भने त नेताहरूले पनि यो कुरा बुझ्नु पऱ्यो नि त, किनभने अरू मान्छेलाई पनि ल्याउनु छ भनेपछि हामी त एक कदम पछि पनि हिँड्नु पऱ्यो नि है। मलाई उही पद चाहिन्छ, उही सम्मान चाहिन्छ, उही ठाउँ चाहिन्छ भनेर जुन खालको चाहिँ तपाईँको त्यहाँ जनार्दनजीले गर्नुभयो राम्रो होइन, नेपाली जनताको हित हुँदैन, यसले उहाँको पनि हित हुँदैन।
हजुर, अब हामी अन्तिममा छौँ सर, अब अर्को दिन फेरि कुराकानी गरौँला। के भन्न चाहनुहुन्छ? समसामयिक राजनीतिक कुराहरू पनि भयो, अब जस्तो अब यहाँ अब हुन त स्थानीय सरकारका काम कारबाहीहरूमा पनि तपाईँ एक किसिमले प्रतिपक्षी हो। यहाँ माओवादी मा अहिले तत्कालीनबाट कुनै भनौँ निर्वाचित त छैनन् होइन?
हो,
हाम्रो अब स्थानीय कुराहरू भइराख्दा एमाले र कङ्ग्रेस निकटबाट धेरै प्रतिनिधिहरू छन्, तथापि उनीहरूका काम कारबाहीहरूलाई कसरी चाहिँ हेरिरहनु भएको छ स्थानीय स्तरमा? यो कुरा अन्तिममा जोडिहालौँ।
यो काम कारबाही अब यस्तो छ, अब सरकारले खासमा सुशासनदेखि लिएर जनपक्षीय काम गर्नुपर्ने हो। अब 3 वर्ष झन्डै गइसक्यो मान्नुहोस् है, सरकार अब यो गठन प्रक्रियाको कुरा गर्ने हो भने गठन भएको अब 2 वर्ष बाँकी छ। अब मलाई त के लाग्छ भने यदि यो सरकारले राम्रो काम गर्नु थियो अथवा सुशासन चाहिँ दिन थियो अथवा सिस्टमको कुरा गर्न थियो, कुनै नयाँ कामको सुरुवात गर्न थियो भने सुरुका वर्षदेखि नै उनीहरूले सुरु गर्नुपर्ने हो। अब 3 वर्ष गइसक्यो, अब अपेक्षा गर्नु बेकार हो, तपाईँ हामीले आश गर्नु बेकार हो, अब केही हुनेवाला छैन। अब यहाँ के देख्यो भने हाम्रो अपेक्षा पनि थियो, यहाँ जुन खालको परिणाम आयो नि तपाईँले सोधिहाल्नुभयो, अब नसोध्नु पर्छ सोधिहाल्नुभयो।
हो, आयो।
तपाईँले मलाई कस्तो लाग्छ भने जुन खालको मिश्रित चाहिँ चुनावी परिणाम हो हाम्रो कमलबजार नगरपालिकाको मिश्रित जुन चुनावी चाहिँ तपाईँको परिणाम निस्क्यो, त्यो जनताले त ठिकै गरेको थियो नि त होइन। एउटाको चाहिँ प्रमुख, एउटाको उपप्रमुख जुन खालको चाहिँ जितायो जनताले भोट दिएर, केही राम्रो गर्लान् है। अब मानिलिनुहोस् अहिले हामी अनुमान गरौँ, एउटैको प्रमुख उपप्रमुख एउटैको बहुमत पुरै बहुमत भएको भए के हुन्थ्यो होला त, होइन? मिश्रितमा त तपाईँको यहाँ त यस्तो चाहिँ छ समस्या पैदा हुन्छ भने यदि तपाईँको त्यो परिणाम नआई एकलौटी एउटैकै सरकार गठन भएको भए झन् हामी त त्यहाँभित्रको के के भइरहेछ भन्ने यो कुरा पनि नथाहा पाउने यस्तो खालको चाहिँ महसुस हुन्छ। तर मलाई लाग्छ के लाग्छ भने जस्तो हाम्रो पनि केही न केही गर्लान् भन्ने जो खालको आश थियो त्यो आशा चाहिँ तपाईँको पुरा भएन। अब गर्न सक्ने स्थिति पनि मैले त के देख्छु भने यिनीहरू अब आश केही छैन, अब झिनो सम्भावना हो, यो हुनै केही हुँदैन। अब 2 वर्ष अरू निकाल्छन्, आफ्नो अवधि सकिन्छ, अब जनतालाई राम राम भनेर अनि तपाईँको छुट्टिन्छ।
फेरि स्थानीय चुनाव आउँछ, त्यहाँ चाहिँ राम्रो प्रतिनिधि पठायो भने केही होला अपेक्षा गरौँ भन्ने नै हुने भयो होइन?
त्यही हो, अनि त्यही हो।
हस्, समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शक तथा श्रोताहरू, आजको हामीले बहस कमलुचा नगरपालिका वडा नम्बर 1 मा सञ्चालन गऱ्यौँ। यहाँ स्थानीय यहाँको एकदमै समाजसेवी व्यक्तित्व, राजनीति रूपमा अगुवा व्यक्तित्व, अहिलेसम्म भनौँ नेकपा माओवादी केन्द्रको जिल्ला कमिटी सदस्यको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। अब भलै नयाँ पार्टी निर्माण भएको छ, त्यसमा उहाँको के भूमिका रहन्छ हेर्न बाँकी छ। खडक सिंह भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद छ। हेर्ने सुन्ने सबैलाई धन्यवाद भन्दै प्रस्तोता म हिक्मत नेपाली, मलाई क्यामेरामा साथ दिनुभएकोमा लोकजीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।